के मेरो टिकटक हेर्ने गरेको थियो र?
हेरेकी नि थिएन, हेर्न पनि नपरोस्।
के भनेको त्यसरी? हेर्दा त तिमी र म त एउटै उमेरका देखिन्छौ र तिमीले मेरो मैले तिम्रो केही खाइदिएको पनि छैन। मैले तिमीलाई तिमीले मलाई चिनेको पनि छैन र म माथि किन त्यस्तो घृणा गरेकी?
हो, म तिमीलाई चिन्दा पनि चिन्दिनँ। मैले तिम्रो तिमीले मेरो केही खाइदिएको पनि छैन। त्यही पनि तिमी एक घृणित केटी हौ। रिसाउनु पर्दैन, मैले साँच्ची भनेकी हुँ। तिम्रो घृणित व्यवहारले गर्दा तिमीलाई देख्न साथ मलाई घृणा मात्रै होइन, रिस पनि उठेर आइसक्यो। बरु गइहाल तिमी यहाँबाट।
यसै कसरी जाउँ? म माथि लागेको घृणाको दागको बारेमा बुझेर जान नपाऊ?
बुझ्दैनौ तिमीले। यस्तो बुझ्ने मान्छेले आफ्नो बाउ समानका मान्छेमाथि त्यस्तो घृणित आरोप लगाएर यसरी आफू चाहिँ गाउँ डुल्न सक्छ?
ए, म माथि यस्तो गलत आरोप लगाउने?
के गलत आरोप भन्छौ? त्यो अस्ति हाम्रो छिमेकी चन्द्र काकाले तिमी माथि एकान्तमा हातपात गर्न खोज्यो भनेर तिमीले भीमकाजीलाई भनेको होइन?
ए दिन्छु म त्यसै लड्न।
तिम्रो कारणले आज ती बुढा मान्छे आफ्नो घर छोरा श्रीमती हुँदा हुँदै पनि कोही नभएको जसरी एक्लै बस्नु परेको छ। यो सबै तिमी मेरै उमेरका केटीले गरेर भएको हो।
ए, यो त 3 हप्ता अगाडिदेखिको कुरा हो त, सेलाएन अहिलेसम्म?
के को सेलाउँथ्यो? सेलाउन दिन्छन् ती भीमकाजीको खलकले? ऊ पर लुकेर बसेका छन् ती बुढा मान्छे। भोलि बिरामी पऱ्यो भने के हुन्छ?
एकान्तमा लुकेर?
हो त, यी ती बुढा मान्छेलाई रोटी र पानी दिएर आएकी छु।
कहाँ छन् त ती बुढा मान्छे?
किन यहाँ लुकेर बसेका छन् भनेर भीमकाजीलाई भन्न? भन्न त के, सुइँको पनि पर्न दिन तिमी जस्तोलाई।
ए, यो प्रेम एक्लै कहाँ गएर आएछ? पक्कै यसको बाउलाई लुकाएर आएको हुनुपर्छ, सोधौँ न।
हो नसोधौ, रिसले चुर भएर आएको छ, फेरि भीमकाजीको रिसभरि हामी उपरि पोख्ला।
पोखे के त, हाम्रो हातमा चाहिँ दही जमाएर बसेका छौँ र, यसको रिस यसैले पोखिदिउँला। ओहो प्रेम, कताबाट हो?
ओहो केटाहरू के हो आज तिमीहरूले म भेटाएनौ?
भेटाएँ नि प्रेम, भेटाएर पनि तल लामाको होटलमा गएर मासु चिउरा टन्न दन्काएर आएको।
पेट पनि चर्किरहेको छ।
अर्काको सित्तैमा खान पाएपछि त पेट चर्किने गरी खाने हो नि, तर भुँडी फुट्ला।
फुट्दैन, बडा ज्यादो पो छ त हाम्रो बुढी।
ए प्रेम, चन्द्रिकाकाले अस्ति भन्नुभएका थिए हाम्रो गाउँको जग्गा एउटा सहरको मान्छेले किन्न खोज्दैछ, कसले बेच्छन् भनेर सोधेका थिए। त्यो दिनदेखि त बुढै बेपत्ता छन्।
त्यही त, त्यहाँ माथि राम्रो भ्यू देख्ने जग्गा एउटा मान्छेले बेच्न आँटेको थियो।
मलाई थाहा छ तिमीहरू दुईजनाको चालामाला, म लाटो छु भन्ठाने छौ। तिमीहरूको यो मेरो बाउले सबभन्दा चालो होइन भने ल जाऊ मेरो घर। बा आमा घरमै छन्, बाले नुहाउनलाई ठुलो डेक्चीमा तिमीहरू दुईजना डुब्न पुग्ने गरी पानी तताउँदैछन्। ल जाऊ त हेरौँ कतिको सक्दो रहेछ।
यसले त साँच्चै घर भए जस्तो कुरा गरेको सुरेश। काजीलाई भनेर सारा गाउँ लिएर जानुपर्छ यसो घर।
होइन, यो कम्ताको बाटो छ, यसले चाहिँ चाल चलेको हुनसक्छ।
हामी माथि यसले के चाल चल्ला र?
यसको बाउ घरमा छैनन्। हामीले चन्द्रलाई यसको घरमा खोज्न गयो भने यसकी आमाले तताएर राखेको पानी छ्यापेर हामीलाई डाम दिन्छन्।
अब के गरिन् त?
बरु हामी घर पछाडिबाट सुटुक्क चेक गर्नु जाउँ। यो प्रेमले भनेअनुसार त्यसको बाउ चन्द्रे घरमा छन् भन्ने सङ्केत पायो भने अनि मात्रै भीमकाजीका जाउँ।
ल जाउँ जाउँ।
ल जाउँ।
कहाँ हराएकी त? बारीमा काम सकाएर आउँछु त मान्छे नै छैन बा, कहाँ गएकी?
ती सरू काकीले चन्द्र काकालाई खाजा दिएर आइज न भनेर फोन गरेथिन्। गइ नि तिनको घरमा, अनि चन्द्र काकालाई खाजा दिएर आए कि नि।
ए आज पनि घरमा नबसेर लुक्नु गएको छन् रे?
हो त, घरमा बस्यो भने भीमकाजीका सन्तान आउलान् भनेर बिहानै झिसमिसमै लुक्न गएका रे नि त।
हे आम्मा, होइन कति दिनसम्म लुकेर बस्छन् रे ती?
जति दिनसम्म यो कुरा सेलाउँदैन त्यति दिनसम्म लुकेर बस्नु भनेको छ रे गोपाल मास्टरले प्रेमलाई।
ए हो र, गोपाल मास्टरले त्यस्तो भने अरे प्रेमलाई?
हो त। बरु नि दिदी, आज मैले पन्ना भन्ने केटीलाई भेटेको थिएँ नि, मेरो पालो त्यसको सातो लिइदिए, लज्जा। अब सोध्ছি होला नि मैले गल्ती गरेँ कि क्या हो भनेर।
पन्ना, तिमी दिदी खै त?
दिदी घरमा बसे पो गयो नि काममा, तपाईँ जस्तो हो र गाउँ डुलेर बस्ने?
तिमीलाई थाहै छैन, तिमीले मलाई चिनेकै छैन। वास्तवमा म पनि कहाँ यत्तिकै हिँडिरहेको छु र, काम लागिरहेको छु त।
अँ होला, दिदी त भन्दै थियो भेना चाहिँ खालि त्यही भीमकाजीको पछाडि लागेर दिन काट्नुहुन्छ रे, यसो काममा हात त हाल्नुहुन्न रे। उता सहरको छोराछोरी पढ्ने स्कुलले फीको लागि फोन गरेको गरेै छ रे, घरमा पैसै छैन रे।
ए हो र, हुन पनि होला, 3 महिना भइसक्यो नपठाएको।
तर चिन्ता नलिनु भेना, दिदीले भन्न साथ मैले मोबाइल ब्याङ्किङबाट 30,000 पैसा पठाइदिएको छु। अब 2 महिना ढुक्क, तर पैसा फिर्ता गर्ने शर्तमा हो नि।
ए हो र पन्ना, तिमीले राम्रो गरेछौ, तिम्रो 30,000 मै फर्काइदिउँला।
कहाँबाट फर्काउनुहुन्छ तपाईँले? केही काम धाम त गर्नु हुँदैन, अझ हेर्नु न फुर्ती लगाउनु भएको।
गरिहाल्छु नि काम, भीमकाजीले भनेर राम्रै ठेक्काबाट हात पार्छु, अनि अलि दिनपछि त पैसै पैसा हुन्छ।
आकाशको फल के भने जस्तो। ए साँच्ची भेना, भीमकाजी भनेपछि पो याद आयो, त्यो अस्तिको बुढो मान्छेलाई अझै पनि दुःख दिइरहेको, एकचोटि तर्साउने अनि छोडिदिने भन्नुभएको होइन? अब त महिना दिन हुन लागिसक्यो त, त्यो मलाई हातपात गर्ने न्युमा त्यो बुढो मान्छे त अझै लुकिरहेको छ रे।
हो, त्यो लुकेरै बसेको छ। कहाँ लुकेर बसेको छ अरे?
लुकेर बसेको छ मात्र भन्यो, तर यही ठाउँमा लुकेको चाहिँ भनेन त्यो केटीले।
को केटीले?
नाम त भनेन, तर ऊ माथि एक तले घर छ त्यो केटीको।
ए त्यसो भए त्यसको नाम पेमा हो। अरू भन त, उसले के के भनेको थिए?
मलाई नराम्रोसँग गाली गरेर गएँ, मेरो गल्ती भएर मात्रै, न त त्यसलाई एक सट हानेर त्यही करङ भाँचिदिन्थे। गल्ती मेरै हो, त्यही भएर चुप्पो लागेर बसेँ। तर अति भएन र भेना,
केही अति भएको छैन पन्ना। त्यो प्रेमको बाउछोरालाई घुँडा टेकाउन पाए त भीमकाजीले राम्रो ठेका हात पारिदिन्छु भनेछन् त्यो सुरेश र मलाई।
आफ्नो स्वार्थको लागि सोझो र निर्दोष मान्छेहरूलाई फसाउँदै जाने त भेना।
यो संसार यस्तै हो पन्ना, एउटालाई रुवाएपछि अर्को हाँस्छ। तर तिमी यसको चिन्ता नगर, यसको दोष तिमीलाई लाग्दैन।
भेना, तर पनि त्यो केटीको कुराले साह्रै मलाई पछुतो लागिरहेको छ कि।
पछि त लाग्यो भनेर फ्याट्टै कुरो नखोल नि, फेरि भीमकाजी रिसाउँछन्।
अँ रिसाएर मलाई के फरक पर्छ र?
मलाई फरक पर्छ के पन्ना?
तपाईँ त मेरो भेनाजु, तपाईँलाई फरक परे म उल्टाइदिइहाल्छु नि। गएँ म गाउँ घुम्न।
फसाउँछ यसले मलाई कुन दिन।
यो कहिलेसम्म हुने हो? यो मान्छेलाई दुःख दिने एउटा सीमा हुन्छ नि, होइन र दिदी?
हो नि माया, मेरो यो भाइ भलाको मती कहिलेसम्म सुध्रिने हो कुनि?
कहाँ मेरो मती बिग्रेको छ र मती सुधार्ने कुरा गर्नुहुन्छ फुपू? फेरि म त यो गाउँ र गाउँलेहरूको हित गर्ने मान्छे, यदि तिनीहरूको मती बिग्रियो भने सुधार्ने काम पो गर्छु त।
अनि के मती बिग्रेको हो र चन्द्रे काकालाई त्यस्तो सजाय दिनुलाई?
हो त माया, म कहाँ त्यति निर्दयी मान्छे हो र सज्जन मान्छेलाई बिग्रेको भनेर सजाइदिन।
के त्यस्तो मती बिग्रेको काम गरेर त्यो चन्द्र दाइले?
ए फुपू, 12 वर्ष रामायण पढायो सीता कसकी जोइ भने जस्तो कुरा नगर्नु न हो। मैले त तपाईँहरूलाई कथा मात्र पढाएको थिएन त, पुरै भिडियो देखाएको थिएँ त त्यो चन्द्रेको काला करतुतको। त्यो पनि अस्ति कहिले यही आँगनमा, यही आँगनमा।
त्यो त हो, हामीले हेरेको नि हो। तर त्यो चन्द्रे काकाले त त्यो केटी लड्नु लाग्थ्यो, च्याप्प मैले समातेको मात्र हो भनेको थियो त।
अनि त्यो बेलामा भिडियो बनाउने को हो त्यसलाई पो थाहा होला त साँचो कुरा त।
त्यो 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 ह्यात्तेरिका फुपू, हावा नचली पात कहाँ हल्लियो होला र? आजकल त हरेक मान्छेको हात हातमा मोबाइल छ। यसले नखिचे त्यसले खिच्यो होला, त्यसले नखिचे उसले खिच्यो होला। त्यो भिडियो खिच्ने मान्छेले आफ्नो नाम गोप्य राखेर अरूको मोबाइलमा पठायो, अनि त त्यो भिडियो हामी सबैको हात हातमा आयो नि। बरु ए माया, त्यो चन्द्र त तिम्रो छिमेकी हो, कहाँ लुकेर बसेको छ भन त मलाई।
थाहा छैन मलाई।
मेरो कारणले त्यो गाउँले गाउँले बिच किन रुवाबासी गराउने, होइन र फुपू?
हो त।
ल नगर, म बचाउन खोज्छु, तिमीहरू फसाउन खोज्छु।
ल यसका कुरा पत्याउनु ल भन त माया,
होइन है फुपू, बरु एउटा काम गरौँ न।
के हो?
भीमकाजी पस्नुहोस् त।
केही नयाँ कुरा आयो?
आयो नि काजी, मैले र विमलजीले सल्लाह गरे अनुसार फेरि हामी घरमा गएर चियो गर्न गयो। वास्तवमै चन्द्रिकाका घरमा छैन नि।
चुप लाग बाजी, के किन नयाँ कुरा ल्याइ भने त यही हो।
तपाईँले फेरि पछि दुःख पाउनुहुन्छ होला भनेर नि काजी साहब।
चुप लाग तिमीहरू दुवैजना। मैले हिजो चन्द्रेको घर गएर छैन भनेर हिजै पत्ता लगाएको होइन। बरु त्यो विमल कहाँ छ?
विमलजी पनि त्यही काममा गएका छन्।
भइगयो, अब त्यसो होइन, अलिक दिमाग लाएर त्यो चन्द्रलाई खोज्नु पर्यो, किनभने कुरा अलिक गम्भीर हुँदै गइरहेको छ। यसरी नै दिन बित्दै जाने र त्यो चन्द्रे हामीबाट छलिँदै जाने हो भने यी गाउँलेहरूको विश्वास मपट्टि नभएर त्यो चन्द्रेपट्टि हुनेछ। चाँडो पत्ता लगाउनु पर्यो त्यो चन्द्रे कहाँ छ भनेर।
हुन्छ, अब म द्रुत गतिमा खोज्छु काजी।
खोज, पत्ता लगाऊ, अनि त्यसलाई समातेर मैले भनेको ठाउँमा ल्याएर राख। अहिलेलाई मलाई हतार छ, तल गाउँपालिकाको मिटिङमा जानु छ। त्यसले गर्दा यो काम गर्ने मान्छेलाई पैसा पनि दिन पाएको छैन। अनि अब चाहिँ मलाई ठेट खबर चाहिन्छ नि, जिस्किने होइन।
ए सुरेश,
ए प्रेम, त्यो म त
के म त यो काजीको ऋण हामीले खाइदिएको छ र त्यसले दास बनाउन खोज्दैछ त्यो ठिक छ, तर तेरो र त्यो विमलेको हामीले के खाइदिएको छ हो यसरी पछि लाग्छस्?
त्यस्तो होइन के प्रेम, तिमीहरूले हामीहरूको केही खाएका पनि छैनौँ, केही बिगारेका पनि छैनौँ, तर पनि
के? तर पनि
त्यो काजीले काम गराएपछि काम गर्नै पर्यो नि। आखिर काम गर्ने काम काजी हौँ हामी।
कामै गर्ने भए म दिन्छु काम, गर्ने हो
के काम गर्छु नि।
मेरो त्यो बाँझो बारी खन्ने काम।
त्यो बाँझो बारी खन्ने काम त म आफ्नै खेतबारी खन्न गरिहाल्छु नि।
तैँले आफ्नो बारीमा काम गरेको ज्याला त पाउँदैन नि, मेरो बारीमा काम गरेको ज्याला त म दिन्छु, त्यो पनि भीमकाजीले भन्दा बढी।
भो त्यस्तो काम नगरौँ प्रेम, बरु भीमकाजीको काम भएन भने म आफ्नै बारी खन्न जान्छु, त्यो पनि सित्तैमा।
ए चन्दाई,
ए गोपाल मास्टर, तिमी कसैले देखेको त छैन नि?
फेरि यहाँ आएर लुक्न थालेको किन त?
त्यो ठाउँमा त चारैतिरको बाटो पर्यो के गोपाल मास्टर, 2-3 दिन लुकिहालेँ, अब यहाँ आएर लुकेर बसौँ कि भनेर लुकेर बसेको नि।
त्यसो भए त ठिक गरेछौ। ए चन्दाई, यसरी कति दिन लुकेर बस्ने हो?
यो त चिन्ता र रिसको कुरा छ गोपाल मास्टर। अपराधीको फन्नामा पर्यो भने जस्तै धर्मात्मा पनि फस्छ भनेको यही हो क्या। यो काजीको अपराधको घ्याम्पो कहिले भरेला, भरिँदैन र भन्या छिट्टै भरे हुन्थ्यो नि।
यस्तो सोझो मान्छेलाई दुःख दिएको पापको घैँटो कहिले भरिन्छ र चन्द्र दाई?
यो भीमकाजीले हामी जस्तो सोझा मान्छेलाई दुःख दिने काम मात्रै गरेको छैन गोपाल मास्टर। यो गाउँको जडीबुटी र जङ्गलको जनावरको छालाको तस्करी गर्ने र नेताहरूलाई धम्काएर तर्साएर आफ्नो मान्छेलाई ठेक्काको काम दिलाउने काम समेत गर्छ त्यसले। अनि तिनीहरूबाट बलियो कमिसन खाएर आफ्नो गोजी भर्छ। अब यी अपराधमध्ये एउटा मात्रै अपराधको सुईको पुलिसले पायो भने यो काजी सिधै जेलमा जान्छ नि, अनि भरिएन त पापको घ्याम्पो।
पेमा घरमा आयो कि आएन कुन्नी? पेमा, ए पेमा,
किन बोलाएको दिदी? ए फुपू पनि पो?
अँ त तिमी हाम्रो घरमा आउँदैनौ क्यारे, मै आइदिएको।
भइहाल्छ नि, चिया खानुहुन्छ? बनाइदिउँ?
भो पर्दैन, फुपूकै घरमा पिएर आएको। बरु सुन, तँ घरमा बसिराख, त्यो पन्ना भन्ने केटी यो बाटो आयो भने च्याप्प समातेर हामीलाई फोन गर्नु।
अनि तपाईँहरू त?
हामी त्यही पन्ना भन्ने केटीलाई खोज्दै हिँडेको के।
ए त्यसो भए त त्यसलाई खोज्न सघाउन म पनि तपाईँहरूसँगै जान्छु फुपू।
ए तँ चाहिँ किन जानु पर्यो त घरको ढोकै बन्द गरेर? एउटा घरको एकजना मान्छे मात्र जाने हो, म छँदैछ नि, किन जानु पर्यो त?
अँ होला, एक घरबाट एकजना, उहाँ फुपूको घरबाट त दुई दुईजना निस्किनु भएको छ।
मेरो घरमा दुईजना कसरी हो पेमा?
तपाईँ चन्द्र काकालाई सघाउन त्यो पन्नालाई खोज्दै हिँड्दै हुनुहुन्छ। उता तपाईँकै घरको भीमकाजी पन्नालाई सघाउँछु भनेर चन्द्र काकालाई खोज्दै हिँड्नु भएको छ। एउटै घरबाट दुईजना भएन त? हामी पनि दुईजना एउटै घरबाट जाने। ल ल ल हिँड्नु, ढिला भइसक्यो।
तर पनि सत्य मरेको छैन गोपाल मास्टर। असत्यले जित्ला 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 जस्तो हुन्छ नि फिल्ममा, लास्टमा त सत्यकै जित हुन्छ। हो, म पनि त्यस्तै हो।
ए यो मान्छे यहाँ पो लुकेर बसेको रहेछ, यो पो रहेछ असली कुरा। धन्यवाद गोपाल मास्टर, तपाईँले नदेखेको भए मैले पनि देख्ने थिएन। तिमीले गर्दा यो जमिनबाट बाहिर निस्केको रहेछ र मैले देख्न पाएँ। अनि मैले यो शुभ समाचार कहाँबाट सुनाउन पाउँथेँ र काजीलाई?
एक दिन म जितेरै छाड्छु त्यो असत्यलाई।
तपाईँहरू के भयो?
के भएको त तिमीले भन्ने हो नि।
तिमीले भन्ने हो हाम्रो गाउँको चन्द्र काकालाई किन फसाएको भनेर।
अनि तिमीले यो पनि भन्ने हो कि त्यो साँचो होइन, चन्द्र काकालाई फसाउन त्यसो गरेको हो भनेर।
तर यो सबै कुरा त
यहाँ भन्ने होइन, यो कुरा त्यो भीमकाजी र गाउँलेहरू सबै भएको ठाउँ भन्ने हो। यहाँ त हामीले थाहा छँदैछ नि। फुपू तपाईँलाई धन्यवाद। अब तपाईँ यहाँबाट घर जान सक्नुहुन्छ। तपाईँ हामीसँग मिलेको त्यो भीमकाजीले देख्यो भने तपाईँ र भीमकाजी बिचमा फाटो आउन सक्छ, जो त्यो म चाहन्न।
हो प्रेम, तिमीले ठिक भन्यौ। कम्तीमा बेला बेलामा भीमलाई मैले गाली गर्ने बाटो त रहन्छ। नानी, हाम्रो गाउँको निर्दोष मान्छेलाई निर्दोषै रहन देऊ। हाम्रो गाउँको शान्तिमा दखल नदेऊ। ल अब चन्द्रको लुकेर बस्ने दिन गए, म पनि गएँ।
आज एउटा राम्रो काम गर, हिँड।
त्यसो गर्न पाए त राम्रो हुन्थ्यो नि गोपाल मास्टर।
ल चन्द्रजी, अब लुकामारीको खेल सकियो, हामीले ढ्याप्प भनेर देखिहालियो।
देखेर के हुन्छ? के हुन्छ देखेर?
केही हुँदैन चन्द्रजी, तिमीलाई त गाउँलेहरूको अगाडि लगेर पर्दाफास मात्र गर्ने हो। जे गर्नु त गाउँलेहरूले गरिहाल्छन् नि, हामी त तमासे हौँ, तमासा मात्र हेर्छौँ। खुर्क हिँड, ओइ झनकुटो झ्याइ पारा लिएर हिँड। ल
पख भीमकाजी, सबै कुरा आइसक्यो भीमकाजी, तिम्रो यो सबै कुरा कुकर्तुत हो भनेर।
कसले भन्यो?
मैले भनेको भीमकाजी, झुटो कुरा धेरै दिन टिक्दैन भने। आज साँचो कुरा भन्ने दिन आइहाल्यो, अब म भनिदिन्छु त्यो भिडियोमा देखेको कुरा साँचो होइन भनेर।
धोका भो, धोका भो विमले, तिम्रो यो सालीले धोका दिई मलाई। अब यो गाउँमा राम्रो हुने छैन। यो के गरेको पन्ना?
जे नहुनु पर्ने थियो त्यही गरेको भेना। तपाईँ पनि भीमकाजीको पछि लागिहाल्नुहोस् भेना, नत्र तपाईँलाई पनि हामीसँग मिलेको छ भन्ने छ।
आखिर ढिलै भयो, सत्यको जित त भइहाल्यो नि, होइन र चन्द्रे काका?
हो त, नखाएको विष पनि कहीँ लाग्छ?
लाग्दैन।
लाग्दैन।
त्यसै मरिगयो। समयले उठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मिसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो। सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो।